कसैले पनि छाया पार्ने काम गर्न नपाओस्। यो सरकारदेखि लिएर सबै चाहिँ के अरे एउटा राजनीतिक दलका नेताहरूलाई मैले यही भनिरहेको छु, अरू काम बिस्तारै होला विकास, तर देश जोगाउने काम पहिलो ठुलो कुरो हो, धर्म बचाउने काम सबभन्दा ठुलो हो, अनि त्यसपछि अरू काम हुँदै जान्छ। अब हिन्दू, बुद्ध, बोन, प्रकृति पूजक सबै धार्मिक संस्थाहरू पर्छन्। त्यो सनातन व्यापक छ, यसमा कुनै सम्प्रदाय छैन। अनि हामी चाहिँ विश्व हिन्दू महासङ्घले सबै खालको सम्प्रदाय अथवा सङ्घ संस्थाहरू जसले राम्रो काम गर्नुभएको छ अनि उहाँहरूको संस्थाको कदर सम्मान र उहाँहरूको योगदानको पनि हामी सम्मान गर्छौँ र सबै समेटेर अहिले साथीहरूले राख्नुको प्रस्ताव अनुसार एक्लै एक्लै गर्नुभन्दा हामी सम्पूर्ण संस्थाहरू एकताबद्ध भएर एउटा राम्रो काम अभियान चलाउन सक्यौँ भने अनि देश विदेशमा हाम्रो एउटा चर्चा पनि होला, सरकारले पनि सुन्ला, हाम्रा मागहरू पुरा होलान्। अनि हाम्रो माग अब खासै केही हुने छैन। हाम्रो माग के हो भने सबभन्दा ठुलो माग भनेको यो देश बचाऊ, धर्म जोगाऊ। देश बचाउने र धर्म जोगाउने हाम्रो सबभन्दा ठुलो कुरा हो, त्यही हो। अरू कुरा हामीलाई पद प्रतिष्ठा सेवा सुविधा केही चाहिएको छैन। यो देश बच्नु पर्यो, धर्म जोगिनु पर्यो, नेपाली जनताको स्वाभिमान र पहिचानमाथि कसैले हस्तक्षेप गर्न नपाओस्। हामी चाहिँ स्वतन्त्र स्वाभिमानी नेपाली भएर विश्वमा जसरी अहिलेसम्म चिनिएका छौँ, भोलि हामीमाथि कसैले पनि छाया पार्ने काम गर्न नपाओस्। यो सरकारदेखि लिएर सबै चाहिँ के अरे एउटा राजनीतिक दलका नेताहरूलाई मैले यही भनिरहेको छु, अरू काम बिस्तारै होला विकास, तर देश जोगाउने काम पहिलो ठुलो कुरो हो, धर्म बचाउने काम सबभन्दा ठुलो हो, अनि त्यसपछि अरू काम हुँदै जान्छ।
राजाले छोड्यो राजपाठ गर्न, बाहुनले छोड्यो वेद, अड्डाले छोड्यो न्याय र निसाब, गर्जन छाड्यो मेघ भनेर आमाले उत्तर दिनुभएको रहेछ। त्यसभित्रै धेरै कुरा लुकेको हुनाले मैले त्यो गीत यहाँहरूलाई सुनाउँछु। बुवाले गीत मार्फत सोध्नु भएको छ, टक्सारमा छाप्छ चारानी पैसा, कहाँ छाप्छ तिनानी? टक्सारमा छाप्छ चारानी पैसा, कहाँ छाप्छ तिनानी? 6 महिना भयो नेपालमा पानी परेन किननी भनेर बुवाले सोध्नु भएको रहेछ। अनि आमाले उत्तर दिनुभएको छ। आमाको उत्तर म भन्न चाहन्छु। राजाले छोड्यो राजपाठ गर्न, राजाले छोड्यो राजपाठ गर्न, बाहुनले छोड्यो वेद। राजाले छोड्यो राजपाठ गर्न, बाहुनले छोड्यो वेद, अड्डाले छोड्यो न्याय र निसाब, गर्जन छाड्यो मेघ भनेर आमाले उत्तर दिनुभएको रहेछ। राजाले राजपाठ गर्न छोडेका कारणले, ब्राह्मणले वेद पाठ गर्न छोडेका कारणले, अड्डाले न्याय र निसाब छोडेका कारणले आज जनताहरू प्रताडित छन्। यहाँ भएका मठ मन्दिर गुरुकुलहरू पनि गौशालाहरू पनि संरक्षणमा छैनन्। त्यसैले भगवान रिसाएका छन्। त्यही कारणले पानी मेघ गर्जन छोडेको हो भनेर आमाले गीत मार्फत उत्तर दिनुभएको थियो। म त्यही कुरालाई सापट्टि लिएर यहाँ आज यो साधारण सभामा भन्न चाहन्छु। मेरो आदरणीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रकाश भुजेल गुरु यहीँ हुनुहुन्छ। म जति बोले पनि कम हुन्छ। हाम्रो धर्म र संस्कारमाथि जब प्रहार हुन्छ, यहाँ पानी आउन छोड्छ भनेको देशको विकास र जनताले दुःख पाउनेछन्। नारामा मात्रै समृद्ध नेपाल सुखी नेपाली भनेर सुख हुँदैन, समृद्ध हुँदैन। त्यसका लागि सबैभन्दा पहिला सभ्यता र जरमा पानी हाल्न आवश्यकता छ।
त्यो प्रकाश भुजेल त फटा हो भनिदिँदो रहेछ झाँक्रीले। यस्ता यस्ता कुराहरूले त हाम्रै संस्कार मासिँदै गएको हो नि त।
परेर दुनियाँ ठाउँमा लागेको खेतीलाई पानी पुग्छ, हामी जनमानसलाई पानी पुग्छ।
सागर दाईलाई बोलाउनु त।
भगवानले, भगवान इन्द्रले नै पानी बर्साइदिनु पर्छ। त्यसका लागि सभ्यता र संस्कृति हाम्रो देशको आत्मा हो।
अघि नै भने भए म साउन्ड सिस्टम ल्याइदिन्थेँ नि, मसँग थियो नि, गुर्र गुडाएर।
जस्तो मान्छेको आत्मा प्राण भए जस्तै यो देशमा संस्कार र संस्कृति भनेको मान्छेको आत्मा जस्तै हो, देशको आत्मा हो, देशको प्राण हो।
त्यो त राम्रो थियो क्या, गुर्र गुडाएर लिएर हिँड्नु, म ल्याइदिन्थेँ।
त्यसलाई जोगाउनका लागि हामीले सनातन संस्कृति ओमकार परिवार ओम सनातन संस्कृति समाज नेपालद्वारा हिन्दू, बौद्ध, सिख, जैन, किराँत र प्रकृति पूजक सबै हामी सनातनी हौँ, सबै हाम्रो ओमकार परिवार हो।
छिटो गर्नु, छिटो गर्नु। महासङ्घ खोलौँ,
यही कुरा भन्दै हाम्रो आदरणीय अध्यक्षज्यूले पटक पटक भन्नुहुन्छ, एउटै धर्म सनातन, एउटै जाति नेपाली भनेर हामी त्यही तरिकाले पहिचान हुनुपर्छ र यो राष्ट्रको रक्षा गर्न र धर्मको रक्षा गर्न हामी अनवरत रूपमा सदैव होस्टेमा हैँसे गरेर अगाडि बढेका छौँ। अब पनि ओम सनातन संस्कृति समाज नेपाललाई त्यो सफलताको शिखर चुम्न सकोस्, त्यो तिलमा लुकेको तेल जस्तै बन्न सकोस्, आगोमा लुकेको ढुङ्गामा लुकेको आगो जस्तै बाहिर चिनिएर हिँड्न सक्ने त्यो शक्ति प्राप्त होस् भन्दै आजको यो गरिमामय कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा आदरणीय सागर थापा गुरुलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै सम्पूर्ण ओम सनातन संस्कृति समाज नेपालप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै यो साधारण सभाबाट ओम सनातन संस्कृति समाज नेपाल फुलोस् र फलोस् भन्दै मेरो दुई शब्द यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद। हरिओम।
भनेर अहिले हामी यही अभियानमा छौँ। अनि हामीले अहिले भनिरहेछौँ, हिमाल पहाड तराई कोही छैन पराई, एउटै जाति नेपाली, एउटै धर्म सनातन। त्यसबाट हाम्रो कुनै विभेद छैन। तर हामीलाई विभेदमा राखिएको छ होइन, हिन्दू यस्तो, बुद्ध यस्तो, झाँक्री यस्तो, ऊ यस्तो भनेर हामीलाई फुटाउने जोदाउने अनेक खालका चाहिँ जाल षड्यन्त्र यहाँभित्र भइरहेछन्। यसमा हामी जोगिनुपर्छ, सचेत हुनुपर्छ। हामी समग्रमा मैले भने हामी नेपाली हौँ, हामीभित्र विभिन्न धर्म छन्, संस्कृति छन्, संस्कार छन्, आफ्नो आफ्नो पहिचान छ। तर ती सबै पहिचानको मूल छाता के हो त? राष्ट्रिय पहिचान। नेपालको पहिचानै रहेन भने यी हाम्रा साना पहिचानको के अर्थ? त्यस भएर पहिला नेपालको पहिचान जोगाउँ, अनि अरू पहिचानलाई पनि हामी विकसित गर्दै लैजाउँला आफ्ना पहिचानका मुद्दाहरूलाई भन्ने छ। त्यो भए हुनाले मैले मेची महाकाली, हिमाल पहाड तराई मेची महाकाली जहाँ जाँदा पनि अब साथीहरू, दिदीबहिनी, दाजुभाइसँग भेटघाट गर्दा सबैको एउटै खालको चिन्ता चासो पाएँ क्या, मलाई खुसी लाग्यो। जुनसुकै पार्टी हुन्, जेसुकै हुन्, सबैलाई यो देशको माया छ, यो धर्मको माया छ। तर हामीले चाहिँ के भने सोचेअनुसारको काम गर्न सकेका छैनौँ, सङ्गठित भएर सन्देश दिने खालको त्यो अभियान चलाउन सकेका छैनौँ। हामीभित्र केही कमी कमजोरी अवश्य नै छ। यिनलाई सुधार र हामी सबै सङ्घ संस्थाहरू एकताबद्ध भएर आफ्नो संस्था आफ्नो आफ्नो ठाउँमा छन्, तर ठुलो अभियानमा जोड्दा हामी एक भएर अगाडि बढौँ। हामी सबै एकजुट भएर गयौँ भने बल्ल हामीलाई अरूले हेप्न सक्दैनन्, हामीले नि सोचेको काम गर्न सकिन्छ भन्ने कुरामा हामीले चाहिँ अब सबैलाई समेटेर लाने हाम्रो प्रयास हुनेछ तपाईँ हामी सबैको। अनि त्यसले गर्दाखेरिमा आज एउटा म यो पीडाकै अवस्थामा छु तापनि अब हामीले आँटेको ताकेको काम जतिसुकै ठक्कर, जतिसुकै धोका, जतिसुकै पीडा त्यो भइरहन्छन् होइन। मान्छेहरूलाई परिवारमा अनेक पीडा हुन्छ, दुःख हुन्छ होइन, यस्ता हुन्छ, अनेक हुन्छ। तर त्यो सबै पीडाभन्दा ठुलो यो राष्ट्रको पीडा हो, यो धर्मको पीडा हो। राष्ट्र जोगाउने र धर्म बचाउने सबभन्दा ठुलो हाम्रो चिन्ता र चासोको विषय भएको हुनाले आज हामी यही विषयमा केन्द्रित भएर अनि सबैसँग चाहिँ अगाडि बढौँ भन्ने हात जोडिरहेछौँ। र हाम्रो यो ओम सनातन समाज भन्ने पनि यो बृहत् सोच भएको समाज हो होइन, सबैलाई समेटेर लाने खालको उद्देश्य यसको नि छ। र विश्व हिन्दू महासङ्घ पनि त्यही अन्तर्गतको सबै साथीहरूलाई मिलाएर लाने, सबैको अस्तित्व, सबैको योगदानलाई सम्मान गर्दै अगाडि बढ्ने हो। र जुन खालको यो हाम्रो धामी झाँक्रीहरू, हाम्रो चाहिँ शास्त्रमा दुईटा विधान छन्, वैदिक विधान र तान्त्रिक विधान। तान्त्रिक विधान भनेको धामी झाँक्रीहरूको विधान, तर हाम्रो धामी झाँक्रीको शास्त्रहरू धेरै गहिरा छन्, धेरै अध्ययन गर्नु छ, त्यसमा अनुसन्धान गर्नु छ, साधना गर्नुपर्छ। मन्त्र कण्ठ भएर मात्रै हुँदैन, त्यो मन्त्र सिद्ध गर्नको लागि ग्रहण लागेको दिनमा अथवा मसान घाटमा गएर कति घन्टा जप्नु पर्ने हो, कति त्यसलाई साधना गर्नुपर्ने हो, त्यो सिद्ध भएपछि मात्रै हजुर हामीले फुकेको, हामीले भनेको मन्त्रले काम गर्छ, सिद्ध हुन्छ। हामीले त कतिपय कनी बाउले गरेका थिए, बाजेले गरेका थिए, परम्परागत रूपमा त्यो गर्दै आएछौँ, तर त्यसको वास्तविक अर्थ के हो, अध्ययन के हो, ज्ञान के हो, त्यसलाई कसरी चाहिँ के अरे प्रयोग गर्ने भन्ने कुराको धेरै हामीले त्योभित्र अझै सिक्नु छ, अध्ययन गर्नु छ। तान्त्रिक विद्या अब एक थरी चाहिँ के भन्छन् भने हामीलाई यो बलि प्रथा यो खत्तम हो भन्छन्। हाम्रो शास्त्रमा तान्त्रिक विद्यामा बलि प्रथा पनि छ।
तर त्यो पशुलाई यत्तिकै ल्याएर मार्ने रेट्ने होइन, त्यसको नि विधि छ। त्यो पनि तरोस्, पशु योनिबाट ऊ पनि माथि बढोस् तरोस् भनेर त्यो पशुलाई पनि विभिन्न विधि पुजाएर पूजा गरेर उसलाई तार्ने उपाय गरेर बल्ल चाहिँ बलि दिइन्छ क्या। त्यसै घिसारेर ल्याएर त्यो काट्ने होइन, त्यो विधि गरेर विधान गरेर त्यो पशु पनि पशु योनिबाट मुक्त होस् भन्ने हिसाबले हामीले त्यो पूजा गर्ने विधि विधानहरू छ। यसरी हामी जानुपर्छ। त्यसले गर्दा म हाम्रो भाइहरूलाई भन्छु, युवा भाइहरू जुन एउटा लाग्नु भएको छ अथवा तपाईँहरू माताजीहरू दिदीबहिनी लाग्नु भएको छ, त्यो अत्यन्त हाम्रो चाहिँ मौलिक धर्म संस्कृति सनातनदेखि चल्दै आएको चिज हो। यसलाई कसैले रूढिवाद, कसैले अन्धविश्वास, कसैले के भन्लान्, जसले जसकै भनोस्, तर हाम्रो मौलिकता यो भित्र छ। यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ र यसको प्रचार प्रसार गरेर यसको महत्त्वको बारेमा सबै समाजलाई जानकारी गराउनुपर्छ। र हामीले गरेका कुराहरू अहिले भाइले भने जस्तो अब अन्दाजमा गर्दा अहिले कसैको ज्यान जाला होइन, कुनै कुरो गर्दै जाँदा त्रुटि होला, नबुझिकन यो ग्यारेन्टी म यसलाई निको पार्न सक्छु भन्ने कुरोको चाहिँ त्यस्तो खालको विश्वास नभएसम्म हामीले त्यो बिरामीलाई पनि हात हाल्नु हुँदैन होइन। अनि हामीले गर्न नसक्दा अर्कै ठाउँमा जान्छ कि हामीले गर्न सक्नेसम्मको काम हामी गरेर त्यसलाई उद्धार गरौँ भनेपछि यो बिरामीको, रोगीको, पीडितहरूको सेवा गर्नु भने ठुलो चाहिँ के अरे काम हो। त्यो सेवा धर्म हो, परम गहन हो, योगी नाम अप्यगम्यम। योगीहरूले ठुल्ठुला योगीले नि गर्न नसक्ने काम भनेको यही परोपकार हो, सेवाको काम हो भन्ने छ। त्यसले गर्दा तपाईँहरू जुन सेवाको काममा लाग्नु भएको छ, समर्पित हुनुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अगाडि बढ्नुहोस्, अझ सिक्दै जानुहोस्, अझ बुझ्दै जानुहोस्, अझ राम्रा राम्रा गुरुहरूको सङ्गत गर्नुहोस्। अनि त्यसबाट चाहिँ तपाईँहरू अझ परिष्कृत भएर अलि चाहिँ तपाईँको स्किल, तपाईँहरूको क्षमता त्यसमा विकास हुँदै जाओस् भन्ने कुराको म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र हामी विश्व हिन्दू महासङ्घ र यो हाम्रो सनातन समाज, यो झाँक्री समाज, जति पनि हाम्रा सांस्कृतिक समाजहरू छन् सबैलाई जुटाएर हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। एउटा संस्थालाई परेको अप्ठ्यारोप्रति हामीले सबैले साथ सहयोग दिएर अगाडि बढाउनुपर्छ। यी सबै कुरामा मैले चाहिँ तपाईँहरूलाई हार्दिक निवेदन गरेँ। र हाम्रो सागर भाइले धेरै चाहिँ समन्वय कोअर्डिनेसन गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरूको। अहिले हाम्रो चाहिँ शङ्कराचार्य गुरुको आगमनको बारेमा नि हिजो त्यहाँ मिटिङ रहेछ, मलाई चाहिँ अब थाहा भएन, अन्त मैले फोन गर्दा मिस गरे हो कि, अनि जान मन त मलाई पनि थियो, पछि मैले थाहा पाएँ। अनि जे होस् अब गुरुको आगमनमा हामी सबै साथ सहयोग भएर जाउँला, अगाडि बढाउँला। र हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइको एउटै कुराको ध्यान के भने यो राष्ट्र जोगाउँ, धर्म बचाउँ। राष्ट्र जोगिएन र धर्म बचेन भने हामीले जतिसुकै होइन पुरुषार्थ गऱ्यौँ भने त्यो भोलि माटामा मिल्छ, त्यसो काम हुँदैन। हामी पराईका दास हुन्छौँ, अर्काका दास हुन पुग्छौँ हामी थाहै नपाइकन। त्यो भए हुनाले हामीले चाहिँ यो विषयमा चलाखो भएर, सङ्गठित भएर आफ्ना धर्म संस्कृति रीति परम्परालाई जोगाएर परिमार्जित गरेर सही रूपमा प्रयोग गर्ने विधिमा जानुपर्छ। यिनै कुराहरू म निवेदन गर्न चाहन्छु। र यी संस्थाहरू तपाईँले जुन एउटा हाँक्नु भएको छ, अगाडि बढाउनु भएको छ, अनि के भन्दा यहाँ जागिर छैन, व्यवसाय छैन, कुनै पनि चाहिँ आउने बाटो छैन, आफ्नो पैसा खर्च गरेर आफूले समय खर्च गरेर अनि यो धार्मिक संस्थामा, सामाजिक संस्थामा एउटा सेवाको काम गर्ने भनेको सबै मान्छेले सक्दैनन्। सक्ने भए त तपाईँले कति हजार सदस्य भनेको थियो नि, यहाँनिर हलभरि अझ नउठाउनु पर्ने हो नि त, तर थोरै मान्छे मात्रै लाग्दा रहेछन्। छु म पनि हुँ भन्न त सबैले मुखले भन्छ, तर समय दिएर लागि पर्ने मान्छे कम पाइन्छन्। हामी त्यो सबै पीडा भोगिरहेछौँ, अनुभव छ हामीलाई। त्यो भए हुनाले तपाईँहरू जे जति एउटा सक्रिय हुनुभएको छ, सहभागी हुनुभएको छ, यो विधालाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँहरूले जुन मनमा राखेर अगाडि बढ्नु भएको छ, त्यो तपाईँहरूको आँटेको चाहेको कुरा अगाडि बढोस्, सफल होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र आजको दिनमा जुन मलाई बोलाएर दुई शब्द तपाईँहरूको अगाडि राख्ने जुन मौका दिनुभयो, हाम्रो यो संस्थाको तर्फबाट, सागर भाइको तर्फबाट म सबै आयोजकहरूलाई, सहयोगीहरूलाई, सहभागीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हरिओम तत्सत, जय सनातन।